एउटा पलङ जस्तो एरियाको कोठा, त्यहीँ खानुपर्ने, त्यहीँ खुला दिशा पिसाब। अनि त्यो ठाउँमा पनि मैले चाहिँ 8 दिन बिताएको छु। एकजना त्यतिखेर पत्रकारलाई त्यही गोलघरभित्र राखिएको थियो। ती पत्रकारको अनुहार पनि मैले देखिनँ है। र हामीलाई के रिपोर्टिङ भयो भने ती अब धेरै दिन बाँच्दैन, मर्ने स्थिति पुगिसके, उनलाई बाहिर निकालिएन भने भनिसकेपछि हाम्रो मसँगै एउटा टिमै थियो जेल गएको, तरकारी बेच्न आएको तराईको मान्छेलाई मनुमखु मर्स्या ख भने मान्छे होइन मधेसे हो भने
ए
त्यसले मलाई धेरै चोट पुर्यायो। मैले ती चेलीलाई कुटे पनि। एक दिनभरि मिल्ने कोही साथी भए मेरो छेउमा बसिदिएर मलाई धित फुकाउने गरिकन रुनु मन छ कि मेरो परिवार नयाँ वर्षको दिन मलाई एकचोटि भेटाइदिनु न भनेर रोइन् रे जेलमै,
जेलभित्र।
जेलभित्र। हामी दुई मात्र थियौँ। म त अलि बिरामी भइराख्ने मान्छे, कति के छ भनेपछि 15 मिनटको निम्ति छेउमै जेल, महिला जेल र पुरुष। वैशाख 1 गते हामीले 15 मिनटको निम्ति पारिवारिक जेलभित्र भेट गरेका थियौँ। विवाहको दिन मलाई एउटा औँठी लगाइदिएकी थिइन्, त्यो संरक्षित छ। विवाहपछि मैले कुनै दिन लगाएको छैन, तर मनमा लागिरहेछ त्यो एउटा सुनको औँठी। अब मैले फेरि पनि लाएर उनको सम्मान व्यक्त गरिदिनुपर्छ कि भन्ने पनि लागिरहेको छ। रङ फेरेको फेरे गर्ने, यथार्थमा नहुने, कल्पनामा बग्ने, अनि देश चाहिँ उनीहरूकै जिम्मा दिनुपर्ने। दसैँमा बुवा आमाले लगाइदिएको टिक्का लाएर दिनुपर्ने।
सर, स्वागत छ यहाँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद।
हिजो आज दिनचर्या यहीँबाट सुरु गरौँ सर, के कसरी व्यतीत हुँदैछ यहाँको?
अहिले म नेकपा एमालेको स्थायी कमिटी सदस्य हुँ। जिम्मेवारीको हिसाबले सम्पर्क समन्वय कमिटीको म इन्चार्ज हुँ। मेरो मातहतमा 7वटा प्रदेश कमिटी, 74वटा जिल्ला र करिब करिब 500को वरिपरि पालिका कमिटी र केही वार्ड कमिटीहरू पनि छन्। र त्यसका गतिविधिहरूलाई मैले चाहिँ व्यवस्थापन गर्ने कुरामा, कमिटीहरूलाई व्यवस्थापन गर्ने कुरामा, समस्याहरूलाई समाधान गर्ने कुरामा र कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने कुरामा एउटा लागिरहेको छु। अर्को यही भदौको 20 देखि 22 सम्म नेकपा एमालेको दोस्रो विधान महाधिवेशन हुँदैछ। त्यसको व्यवस्थापन कमिटीमा पनि म छु र मेरो जिम्मेवारी केही भोलन्टियर पठाउने पनि छ है। झन्डै 40 जतिको सम्भावना भोलन्टियर तयार गर्नु पर्यो त्यसको निम्ति। अर्को जति काठमाडौँमा विधान महाधिवेशनको निम्ति प्रतिनिधि आउनुहुन्छ, करिब 2392 जति आउनुहुन्छ र उहाँहरू जसको आफ्नै बासको व्यवस्थापन छ, उहाँहरू आफ्नै बास व्यवस्थापनमा जानुहुन्छ।
जसको आफ्नो बासको व्यवस्थापन छैन उहाँहरूलाई सबैलाई बासको व्यवस्थापन गर्ने जिम्मा पनि मेरो र मेरो कमिटीलाई छ। अर्कोतर्फ स्वागतद्वारहरू पनि बनाउनु पर्ने हुन्छ, किनभने हाम्रो गोदावरीमा हुँदैछ। त्यस कारणले गर्दा केही स्वागतद्वार पनि बनाउने जिम्मेवारीमा परेको छ। एकतिर यो छ भने अर्कोतिर विधान महाधिवेशनमा प्रस्तावित विधानमाथि छलफल हुने भएकोले गर्दा, प्रतिनिधिहरूले गर्ने भएकोले गर्दाखेरि अहिले सबै ठाउँबाट चाहिँ सुझावहरू सङ्कलन गरेर अनि त्यसलाई व्यवस्थित गरेर अनि चाहिँ पार्टीमा बुझाउने काम पनि भएको छ र थप बुझाउने कुरा पनि छँदैछ। त्यसकारणले यो पाटो एउटा पाटो हो। अर्को पाटो राष्ट्रिय कतिपय मुद्दाहरू आउँछन्, कहिलेकाहीँ राजनीतिक मुद्दा आउँछन्, कहिलेकाहीँ सामाजिक मुद्दा आउँछन्, कहिलेकाहीँ भौगोलिक अखण्डताको मुद्दाहरू आउँछन्। अस्ति सुन्नुभयो होला कि एकै दिन यसरी हल्ला चल्यो कि नेपालमा बहुविवाहको कानुन ल्याउँदैछ सरकारले भनेर। अब अलि बुझाइ कम भएपछि आत्तिएर के के नभइगयो भन्ने स्थिति आयो। त्यसमा मैले आफैले पनि आत्तिनु पर्दैन, त्यस्तो कानुन आउँदैन, विशेष व्यवस्था त पहिल्यैदेखि छँदैछ है। विशेष व्यवस्था भएकोलाई व्यवस्थापन गर्ने गरिकन आउनेलाई त नयाँ चेन्ज भनेर भन्न मिल्दैन। अर्कोतर्फ यहाँले देखिराख्नु भएको छ कि कालापानी लिपुलेखको कुरा आएको छ। लगातार मैले त्यो कुरा सुन्न साथ आफ्नै स्टुडियोबाट मैले रेकर्ड गराएर आफ्नो प्रतिक्रिया बाहिर दिएँ। त्यसपछि लगातार चाहिँ हिजो पनि धेरैवटा ठाउँमा मैले त्यसबारेमा बोल्नु पर्यो, इन्टरभ्यूहरू दिनु पर्यो। किन भन्दा कुन दिन कुन कुरा चाहिँ ले बढी चाहिँ जनताले सूचना पाउने र नेकपा एमाले के गर्दैछ र नेकपा एमालेको नेतृत्वले के गर्दैछ, सरकारले के गर्दैछ, सरकार बाहिर रहेका नेकपा एमालेको नेताहरूले के गर्दैछ र त्यसमा पनि भन्नुपर्दा लालु पण्डित के गर्दैछ भन्ने जसरी यहाँले सोध्नुभयो, मैले निरन्तर जवाब दिइराखेको छु र म कहिले पनि टाउको लुकाएर है अनि डराएर सत्य कुरा चाहिँ बोल्न नसक्ने स्थितिमा नरहेकोले गर्दाखेरि आफूलाई लागेको कुरा, राष्ट्रको आवश्यकता, समस्या र समाधानको बाटोहरू पनि निरन्तर मैले आफ्नो विचारको रूपमा सार्वजनिक गर्दै आइरहेको छु। त्यसकारणले म जनताको मान्छे र निरन्तर जनतामा रहिरहेको र रहिरहने, जस्तो सुकै पीडादायी स्थितिमा पनि किन किन नहोस्। सुन्नुभयो होला, केही पहिलादेखि म धेरै पीडामा अहिले चाहिँ बाँच्नु परिरहेको छ।
एकदमै सर, त्यो समयलाई
अहिले पनि भन्नुभयो भने मलाई राति राम्रोसँग निद्रा लाग्दैन अहिले पनि त्यो पीडाले नै हो, पारिवारिक पीडाले हो। तर मेरो पारिवारिक पीडा म राष्ट्रमाथि थोपर्न त चाहन्न नि, जिम्मेवारीमाथि थोपर्न त चाहन्न नि, र आफ्नो जिम्मेवारी पुरा गर्दै र थुप्रै पीडाहरू पचाउँदै जीवनयापन गरिरहेको छु।
आज हामी यहाँसँग राजनीतिको बारेमा त कुराकानी केही समयपछि म त्यो कुरालाई पनि जोड्दै नै लानेछौँ। यहाँ एक सार्वजनिक व्यक्तित्व जसको पनि आफ्नो निजी जीवन हुन्छ हैन, जीवन बाल्यकालको कुरा, व्यक्तिगत जीवन सङ्घर्षका कुरादेखि हामी राजनीतिक कुराकानी पनि यहाँसँग गर्ने नै छौँ। यसो हुँदै गर्दा यति बेला लालबाबु पण्डित जो मोरङ जिल्लामा जन्मिनुभयो, सरलाई चाहिँ यहाँको पुर्ख्यौली है सर?
मेरो जन्मथलो सर्लाही हो।
सर्लाही नै हो ए,
अनि बालककाल 8 वर्षको उमेरसम्म मैले चाहिँ
सर्लाहीमा व्यतीत गर्नुभयो।
क ख ग घ सम्म चाहिँ शिशु क्लास भन्छ नि, हो, अहिले प्लेग्राउन्ड भन्ने जस्तै म चाहिँ सर्लाहीमै हो।
हजुर
त्यसपछि म चाहिँ पढाइको सिलसिलामा दाजुसँग म तानसेन पाल्पा पुगेँ।
ए, सर्लाहीबाट पाल्पा?
पाल्पा पुगेँ। त्यतिखेर बाटोघाटो पनि थिएन, भारतको बाटो। कहिले जहाँसम्म बाटो बन्दैछ बनिसकेछ त्यहाँ गाडीमा।
कसरी पाल्पा चाहिँ पुग्नुभयो?
मेरो दाजु त्यहाँ चाहिँ जागिरे हुनुहुन्थ्यो, अनि दाजु भाउजूसँगै म पुगेको। म अहिले पनि सम्झिन्छु कि सिद्धार्थ राजमार्ग त्यतिखेर बन्दै थियो, कति पैदल हिँड्यो र अझै म सम्झेँ।
कति सालतिरको कुरो हो सर यो?
यो चाहिँ 25 सालतिरको कुरा हो, 2025 सालको कुरा हो।
2025 सालतिर।
र अझै पुल खोलामा नबनेकोले गर्दा झुम्सा खोला भन्ने पाल्पामा बाटोमा बुटवलदेखि तानसेनसम्म जाने बाटोमा पर्छ। अब त्यो बेला डोकोमा राखेर मलाई पुल खोला तारेको पनि म सम्झिन्छु है। जिन्दगीमा पहाड कहिल्यै नदेखेको पहिलोचोटि चाहिँ पहाड देख्दै अनि दिमाग पनि घुम्दै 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 त्यहाँ चाहिँ पाल्पा पुगियो। र पाल्पामा चाहिँ 1 वर्ष जति मैले 1 क्लासदेखि 5 क्लाससम्मको।
दाजु चाहिँ त्यहाँ के पेसा?
दाजु त्यतिखेर ओभरसियर हुनुहुन्थ्यो है।
ए
अनि त्यहाँ चाहिँ 1 वर्ष 1 क्लासदेखि 5 क्लाससम्मको किताब घरमै ल्याएर दाइले पनि पढाइदिनुहुन्थ्यो र आफै पढ्दै एकैचोटि 6 क्लासमा चाहिँ मैले त्यहाँ पद्म पब्लिक बहुद्देशीय हाई स्कुल थियो, त्यहाँ भर्ना भएँ।
हजुर।
र हाई स्कुल जीवन मेरो स्कुले जीवन मूलत तानसेनको पद्म पब्लिक बहुद्देशीय स्कुल हो। र त्यहाँ मैले 2031 सालमा एसएलसी दिएँ र जाँच दिएर फर्केर अनि त्यो छुट्टीको समय कहिले सर्लाही र झापा रिजल्ट निक्लिने बेलामा, एसएलसीको रिजल्ट निक्लिने बेलामा म झापामा थिएँ।
ए
त्यतिखेर पूर्व पश्चिम राजमार्ग पनि कम्प्लिट भइसकेका थिएन। अनि त्यहाँबाट एसएलसीको रिजल्ट निक्लेपछि म विराटनगर आएर प्लेनबाट काठमाडौँ पढ्नको निम्ति चाहिँ आएको हुँ 2032 साल।
2032 सालमा काठमाडौँ प्रवेश गर्नुभयो। त्यसपछि यहाँले इन्जिनियरिङ पढ्नुभएको?
त्यतिखेर काठमाडौँ त म 2028 सालमा एकचोटि आएको थिएँ पहिलोचोटि।
ए अँ
त्यतिखेर घुम्न मात्रै आएको थिएँ है। र 2032 सालमा मैले इन्जिनियरिङ चाहिँ त्यतिखेर नेपालमा सर्टिफिकेट लेभलभन्दा माथिको पढाइ हुँदैन थियो, त मैले मेकानिकल इन्जिनियरिङ थापाथली क्याम्पसबाट गरेँ। त्यसपछि काठमाडौँमै अलि दिन जागिर पनि खाएँ।
ए अँ
त्यही बेला समाज परिवर्तनको यात्रामा लाग्दै यहाँसम्म आइपुगेँ।
जागिर खाँदा खाँदै सर राजनीतिक जीवनमा प्रवेश गर्नुपर्छ भन्ने खालको अनुभूत अथवा के कारणले यहाँलाई राजनीतिमा प्रवेश गर्नको लागि चाहिँ प्रेरणा मिल्यो अथवा त्यस्तो समय आइलाग्यो, के भयो?
मैले नजानिदो तरिकाले 2028 सालमा तानसेनमै विद्यार्थीहरूको जुलुसमा एउटा नारा मात्र मलाई सम्झना छ, राधिकापुरको बाटो चाहिन्छ भनेर।
ए
मलाई थाहा पनि थिएन के हो भनेर। पछि मैले बुझ्दै जाँदाखेरि राधिकापुर भनेको त बङ्गलादेशसँगको हाम्रो सिधा सम्पर्क जोडिने कुराको हो, भारतसँग बाटो माग्ने कुरा हो 2028 सालको जुलुसमा। त्यसपछि म विद्यार्थी जीवनमा म राजनीतिमा थिइनँ है। जागिर खान गएपछि म जुन ठाउँमा जागिर खान्थेँ त्यतिखेर सर्टिफिकेट चाहिँ दिए पुग्ने क्या, मान्छेको अनुहारै हेर्नु नपर्ने। अनि जागिर चाहिँ तुरुन्त चाहिँ खोजी खोजी चाहिँ जागिर राख्ने बेला थियो, अहिले जस्तो होइन। जागिर खाएको एक हप्तापछि अलि हेपेर मलाई चाहिँ राजीनामा देऊ भनेर भने।
त्यो हेपाई के कारणले थियो होला सर?
अब त्यतिखेरको त्यो मलाई भन्ने अफिसर राणा परिवारका थिए, जनरल म्यानेजर थिए।
ए
मैले जे गर्नु छ गर्नु, तर राजीनामा म दिन्न भने। त्यो हेपाइकै कारणले मैले, अरू कारणले होइन। त्यही बिचमा एकजना चेलीले चाहिँ तरकारी बेच्न आएको तराईको मान्छेलाई मनुमखु मर्स्या ख भने, मान्छे होइन मधेसे हो भने।
ए
त्यसले मलाई धेरै चोट पुर्यायो। मैले ती चेलीलाई कुटे पनि, तर अहिलेसम्म पनि ती चेलीले पनि माया गर्छिन्, मैले पनि माया गर्छु है। किनभने समाजमा विभेद छ र त्यो विभेदको अन्त्य गर्नुपर्छ भन्ने मेरो मानस पटलमा चाहिँ जन्म्यो। जन्मेपछि मैले चाहिँ त्यसको निम्ति शक्ति आर्जन गर्नुपर्छ भन्ने ठाउँमा पुगेँ र म आफू काम गरिरहेको ठाउँमा म मजदुर भएरै उपस्थित भएँ। म चाहिँ हाकिम भएर भइन। त्यसपछि ठुलो साथ सहयोग पाएँ र सङ्गठन बनाएँ। अहिले भन्नुहुन्छ भने नेकपा एमालेको जी फन्ड जुन हुन्छ छ नि, त्यतिखेर स्वतन्त्र मजदुर युनियन मेरो कोठामा मेरो बिछौनामा बसेर बनाएको र मैले त्यतिखेर भोटिङ गरेरै म काम गर्ने ठाउँको सभापति भएँ, 85% भोट ल्याएर।
हजुर
त्यसपछि राष्ट्रिय स्तरका विभिन्न आन्दोलनहरू मागहरू भयो। अहिले मेडे जुन मनाइन्छ त्यो हाम्रो आन्दोलनको सफलताको हो। न्यूनतम वेतन भन्ने हाम्रो आन्दोलनको सफलतासँगै जोडिएको हो। त्यतिखेर सुरुमा 28 सूत्रीय माग राखेर पछि 31 सूत्रीय पनि दोस्रोचोटि भयो र आन्दोलनको नेता भएँ म। नेता भइसकेपछि पार्टीले खोज्दै आएको मलाई र जेलभित्र मैले 19 वर्षको उमेरमा जेलभित्र प्रवेश गर्दा, काठमाडौँको जेलभित्र प्रवेश गर्दा भित्रबाट चाहिँ स्वागत गर्ने, हात मिलाउने अहिलेको वर्तमान प्रधानमन्त्री सहितको टोली हुनुहुन्थ्यो।
ए
ठुलो जेलभित्र हुनुहुन्थ्यो, म बाहिरबाट जेल गएँ
जेलभित्र हुनुहुन्थ्यो। ए अँ अँ
र कहिले सेन्ट्रल जेल, कहिले भद्रगोल जेल र कहिले जेलभित्रको पनि जेल, जसलाई सेल भन्छ, अर्थात् पुरानो भाषामा गोलघर भन्छ, त्यहाँ पनि बिताइयो। त्यो कस्तो ठाउँ भन्ने हो भने एउटा पलङ जस्तो एरियाको कोठा, त्यहीँ खानुपर्ने, त्यहीँ खुला दिशा पिसाब। अनि त्यो ठाउँमा पनि मैले चाहिँ 8 दिन बिताएको छु।
के कारणले यहाँ चाहिँ त्यो ठाउँमा पुग्नुभयो?
जेलभित्र गएर पनि एकजना त्यतिखेर पत्रकारलाई त्यही गोलघरभित्र राखिएको थियो। ती पत्रकारको अनुहार पनि मैले देखिनँ है। र हामीलाई के रिपोर्टिङ भयो भने ती अब धेरै दिन बाँच्दैन, मर्ने स्थिति पुगिसके, उनलाई बाहिर निकालिएन भने भनिसकेपछि हाम्रो मसँगै एउटा टिमै थियो जेल गएको।
हो, त्यो टिमले जेलमा विद्रोह गर्यो। विद्रोह गरिसकेपछि हामीलाई भित्र लान्थ्यो विद्रोह गर्न साथ। हामीलाई भित्र लग्न साथ त पत्रकारलाई बाहिर निकाल्नु पर्थ्यो। त पत्रकारको जीवन रक्षाकै निम्ति चाहिँ जेलभित्रको जेल सेलमा चाहिँ बसेको गएको।
तपाईँ बस्नुभयो त्यो ठाउँमा?
म सहित अरू साथीहरू पनि बस्यौँ, लिडर त मै थिएँ। त्यस कारणले त्यो पनि अनुभव। अहिले त भन्ने हो भने, अहिलेको युवालाई भन्ने हो भने यो दन्त्य कथा यो हुन सक्छ र भयो होला र भन्ने चाहिँ त्यस्तो लाग्न सक्छ। तर त्यहाँ पनि बिताइयो,
त्यो ठाउँमा त्यो जुन जेलभित्रको पनि जेल भन्नुभयो, त्यो ठाउँमा जो पत्रकार हुनुहुन्थ्यो उहाँलाई यहाँले देख्नु भएन।
म देखिनँ।
पछि उहाँले तपाईँहरूसँग टिमसँग कुनै भेटघाट गर्नुभयो भएन?
त्यो टिमसँग भेटघाट भएन। उहाँले त्यो बुझ्नुभयो बुझ्नु भएन मलाई थाहा छैन, तर भेटघाट पनि भएन।
त्यसपछि केही पत्तो भएन?
र एउटा प्रसङ्ग पनि पर्यो कि हामीलाई 8 दिन राखिसकेपछि हामीलाई सिधै जेलबाट बाहिर निकालिदियो, छोडिदियो। तर पत्रकार त भित्रै हुनुहुन्थ्यो। र मलाई चाहिँ सेन्ट्रल जेल, भद्रगोल जेलमा भेट्न प्रतिबन्ध लगाए, किनभने जेलभित्रै पनि विद्रोह गराएको हुनाले गर्दाखेरि अनि प्रतिबन्ध लगाइदियो। त्यसले गर्दाखेरि अहिले पनि म भन्छु, पछि भेटघाटहरू सबै कुराहरू गराउँदा अरू मार्फत गराउनु पर्थ्यो। र पछि कि वारेन्ट कि जेल। प्राय वर्षमा म 4 वर्ष जागिर खाँदाखेरि मेरो हाजिर चाहिँ 100 दिन पनि पुगेन होला। त्यति धेरै चाहिँ
जेल धाउनु पर्यो।
जेल र वारेन्ट धाउनु पर्यो। पञ्चायत काल थियो नि, राजाको निरङ्कुशताको काल थियो नि। तर पछि मैले जागिर छोडेर अनि भूमिगत जीवन म विराटनगर पुगेको। विराटनगर मलाई तात्कालीन स्थितिमा हाम्रो जननेता मदन भण्डारी उहाँको सहयोगी भएर 7 वर्ष बसेँ।
ए,
पार्टी काम उहाँको निर्देशनमा रहेरै सबै काम गरेँ। अब आन्दोलन, विराटनगरको आन्दोलनमा पनि पटक पटक जेल पनि बसेको, मेरो परिवार सहितै जेल बसेको
परिवार सहितै
हो। हामी दुईजना थियौँ
यहाँको कारणले परिवारलाई पनि जेलमा सामेल गराइयो त्यो बेला।
हो। आन्दोलनमा गएपछि अब पुरुषको जेलमा म, महिलाको जेलमा मेरो परिवार, र कहिले प्रहरीको नियन्त्रण कक्ष, कहिले विराटनगर पनि जेल, त्यसपछि कहिले अलि सजिलोसँग हुँदाखेरि डिआइजी अफिसमा राखे। अब 35-36 को आन्दोलन पनि मैले देखेको छु, हल्का 2032 सालको आन्दोलन पनि मैले देखेको छु। त्यतिखेर 32 सालमा हेर्ने मात्र काम भएको छ। 35-36 अगुवा भएर, नेतृत्व भएर, त्यसपछि लगातार जहाँ रहे जुन स्तरको पनि नेतृत्व गर्दै आइरहेको छु अहिलेसम्म पनि, चाहे बहुदलीय व्यवस्थाको निम्ति होस्, चाहे गणतन्त्र स्थापनाको निम्ति होस्, यस सबै आन्दोलनहरूमा आफू आफ्नो स्तरबाट निर्णायक भूमिका खेल्दै आइरहेको एउटा स्थिति हो।
35-36मा सामेल पनि हुन थाल्नु भएको थियो। ए
यसैसँग जोडिएर एउटा कतिलाई डर लाग्छ होला, आन्दोलन भयो भने छाला लुकाउने पनि त हुन्छन्, अनि सजिलोको बेलामा एकदम उफ्री उफ्री चाहिँ अगाडि देखिने, अप्ठ्यारोको बेलामा मलाई त सन्चो छैन भनेर भाग्ने पनि देखिरहेको छु नि, होइन, देखिरहेको छु। अर्कोतिर के हो भने विचार पनि एक दुई वर्ष कहिले वर्षै पछि परिवर्तन गर्ने व्यक्तिहरू पनि देखिरहेको छु।
ओहो, एकदमै।
पार्टी पनि त्यही अनुसार परिवर्तन गर्दै गएको देखिरहेको छु। अस्ति एउटाले मलाई यस्तै कमेन्टमा लेखेका थिए, मैले भने संसारमा कहीँ पनि देखिन चाहिँ छेपारोको रङ हुन्छ, तर छेपारोले कतिखेर रङ बदलिन्छ यो थाहा हुँदैन। त्यस कारणले छेपारोले मर्मै बुझ्दैन, मर्मै बुझ्दैन। त्यसै कारणले छेपारोहरूलाई भन्नु केही पनि छैन भन्थे। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ देख्छु कि अहिले नेगेटिभ भावनाहरू धेरै चाहिँ हेर्ने, सामाजिक सञ्जाल प्रयोग गर्ने, कोरा कल्पना देख्ने, America, Canada, Australia, Britain, Japan, बिहानै बेलुकी चाइना देख्ने, हाम्रो देश किन त्यस्तो भएन भन्ने हो भने यी धेरै जस्तो यसरी कोरा कल्पना गर्नेहरू नि यी कि त गणतन्त्र पछि जन्मेका हुन्, लोकतन्त्रको लडाइँमा, गणतन्त्रको सङ्घर्षमा, निरङ्कुशता विरोधी सङ्घर्षमा कि त बच्चा भएर देखे होलान् भूमिकाविहीन, कि त त्यसपछि जन्मेकाहरू हुन्। त्यसकारणले लोकतन्त्रमा जन्मेकाले समृद्ध लोकतन्त्र देख्ने हो, उसले निरङ्कुशता त भोगेको छैन नि। निरङ्कुशताको लडाइँमा कसरी बस्नुपर्छ। थुप्रै एमालेको नेताहरू म अहिले पनि सम्झिन्छु कि त्यही गोलघरमा राख्दा जो वर्षौँ बस्नु भएको छ दिशा पिसाबसँगै, अझै भन्नुहुन्छ यातना दिँदा कति नेताहरूलाई त खुर्सानीको धुलो चाकबाट झोल हालेर यातना दिँदा पनि आत्मसमर्पण नगर्ने एमालेका भित्रका नेताहरू छन्। कतिलाई जेलभित्रै टिबी लाग्यो, थरी थरीको रोग लाग्यो, अनि देख्छन् भर्खर जन्मेका, गणतन्त्रपछि जन्मेका, लोकतन्त्रभित्र रमाएकाहरू के देख्छन् भन्ने हो भने यो त चक्लेट पाए जस्तो बुवाले उही छोराछोरी खुसी पार्नको निम्ति चक्लेट ल्याइदिएको, कोसेली ल्याइदिएको जस्तो चाहिँ मेहनत पसिना नबगाइकन, निरङ्कुशतासँग नलडिकन अनि त्यत्तिकै चाहिँ लोकतन्त्र आएको, त्यत्तिकै गणतन्त्र आएको पीडा बुझ्ने पक्षमा छैन। दिमाग कसैले केही आशा गर्छ भने त्यो आशा परिपूर्तिको निम्ति कर्तव्य पनि पुरा गर्नुपर्छ। कर्तव्य पुरा नगर्नेले आशा मात्रै राखेर अनि सुखी र समृद्ध जीवन बन्छ। सपना मन दुग्रे जस्तै दिमाग पनि दुग्राएर यथार्थमा नउभिने हो भने अनि प्रतिस्पर्धामा भाग नलिने हो भने, अझै भन्नुपर्दा प्रतिस्पर्धा गर्नेहरू मैदानमा हुन्छन्, तर बाहिरबाट ताली ठोक्नेहरू जित चाहिँ मेरो हुनुपर्छ, जसले प्रतिस्पर्धामै भाग लिएको छैन ऊ कसरी जित्छ? त्यस कारणले प्रतिस्पर्धामा भाग लिनको निम्ति त कति हन्डर ठक्कर मेहनत पसिना बगाउनु पर्छ भन्ने कुरा भाग लिएपछि मात्रै थाहा हुन्छ।
यहाँलाई जस्तो सर इमान्दारसँगै सादा जीवनशैली बाँच्ने निडर नेताको छविको रूपमा पनि चिनिन्छ, चिनिनुहुन्छ। जस्तो यहाँले पञ्चायत समयमा जेलभित्रको पनि जेल जीवन भोगेको पनि बताइसक्नुभयो। त्यो समयमा राजनीतिमा जुन किसिमको परिवर्तनको लागि लाग्दै हुनुहुन्थ्यो होइन, राजनीतिमा लाग्दै गर्दा राजनीतिसँगै जुन परिवार सम्हाल्नको लागि त्यो समयमा आफूसँगै परिवार पनि विराटनगरमा जेल परेको पनि यहाँले भनिसक्नुभयो, कतिको कष्टपूर्ण थियो सर?
अब एउटा मैले राजनीतिमा लाग्दा लाग्दै ढिलो विवाह गरे हो। मैले विवाह गर्दा 44 वर्षको उमेर थियो।
44 वर्षमा विवाह गर्नुभयो।
44 वर्षको म सांसद थिएँ, मेरो परिवार वडाध्यक्ष थिए। दुवै राजनीतिक नेतृत्व निजी लाभको निम्ति चाहिँ लागेका थिएनौँ, समाज परिवर्तनकै निम्ति लागेका थियौँ। त्यसै कारणले गणतन्त्र ल्याउनको निम्ति म पनि जेल गएँ, महिलाको नेतृत्व गरेर उनी जेल गए। घर चाहिँ छिमेकीको सहारामा छोड्नु परेको एउटा स्थिति थियो। म सम्झिन्छु कि मेरो परिवार नयाँ वर्षको दिन मलाई एकचोटि भेटाइदिनु न भनेर रोइन् रे जेलमै,
जेलभित्र।
जेलभित्र। हामी दुई मात्र थियौँ। म त अलि बिरामी भइराख्ने मान्छे, कति के छ भनेपछि 15 मिनटको निम्ति छेउमै जेल, महिला जेल र पुरुष। वैशाख 1 गते हामीले 15 मिनटको निम्ति पारिवारिक जेलभित्र भेट गरेका थियौँ।
कति सालतिरको कुरो हो सर यो?
यो 62 सालको कुरा
2062 सालमा श्रीमान श्रीमती एउटै जेलभित्रको महिला र पुरुष कक्षभित्र छुट्टा छुट्टै नयाँ वर्षमा 15 मिनटको लागि भेट्ने समय।
हो। हो, भेट भएको थियो। हो, यो पीडादायी हुँदैन? अहिले पनि भन्नुहुन्छ भने मेरो परिवारले राजनीतिको निम्ति त तपाईँले निरन्तर जीवन अर्पण गर्नुभएको छ, निजी रूपमा पनि केही सोच्नु पर्दैन भनेर भन्थिन्। मैले डेढामै भित्र आएको हो, होइन मलाई बिदा पनि डेढाइबाटै गर्नुहुन्छ कि क्या हो नभन्दै त्यस्तै भयो। मेरो परिवारको र मेरो उपचार सम्पूर्ण सरकारी हस्पिटलमा भएको गौरवको साथमा भन्छु। र कतिलाई लाग्छ होला राज्यले सहयोग गर्यो कि भनेर, राज्यले 1 रुपियाँ पनि सहयोग गरेको छैन। म जिन्दगीभरिको कुरा भन्दैछु,
यहाँले लिन नै चाहनु भएन कि सर राज्यबाट कुनै प्रस्ताव नै आएन?
राज्यबाट कुनै सहयोग लिएको छैन। सम्पूर्ण उपचार सरकारीमा गराएको छु।
सरकारी हस्पिटल, टिचिङ हस्पिटलमा
टिचिङमा, कहिले चाहिँ सिभिल हस्पिटलमा, कहिले म आफैले गराउँदा वीरमा पनि गराउँछु। र गौरवको साथ भन्छु, गौरवको साथ भन्छु, कति नेपालका नेताहरूलाई नेपाली डाक्टरले मेरो जिउ छोयो भने मेरो रोग निकै हुँदैन, छुनै पनि दिनु हुँदैन भन्ने मान्यता छ।
उपचार। ओहो, एकदमै।
मैले देखेको छु, सामान्य सुगरको टेस्ट गराउन सिङ्गापुर जान्छन्, अरू विदेश जान्छन् सामान्य सुगरको टेस्ट गराउन। र कतिपयले त आवश्यकताभन्दा बढी राज्यको सहयोग लिएर अनि धेरै सहयोग लिएर आफू ठुलो भएको गौरव महसुस गर्छ। अरबौंको सम्पत्ति आफूसँग छ तर छैन भनेर राज्यसँग लिन्छ। गरिबले सहयोग पाउने ठाउँमा विधि र प्रक्रियामा अल्झिँदा अल्झिँदै थुप्रैको मृत्यु हुन्छ। त्यस कारणले तैपनि गाली कसलाई गर्छन् भने लिनेलाई गर्दैन, जसलाई सोझो देख्छन्, जोसँग आर्थिक हैसियत कमजोर देख्छन् त्यसलाई चाहिँ गाली गर्न स्वाद आउँछ भनेर केही त पटमूर्खहरू छन् र केही पित पत्रकारिता गर्ने पत्रकारहरू पनि छन्। त्यस कारणले म भन्छु, सत्यसँग सामना गर्न सबैमा आँट होस्, अपराधपूर्ण कुरा र गलत कुराहरूको विरोध गर्न सक्ने क्षमता पनि सबैमा होस्, राख्नुहोस्, यथार्थलाई बुझ्नुहोस्, सत्यलाई स्वीकार्नुहोस्। नकारात्मकता मात्र बोकेर जीवन समृद्ध पनि हुँदैन। न नकारात्मकता मात्रै बोकेर तपाईँ समाजको नेता बन्नुहुन्छ, न जनताको नेता बन्नुहुन्छ, न पार्टीको नेता बन्नुहुन्छ। बिहानै उठ्यो, सुरु नकारात्मकतादेखि गर्यो, सुत्ने बेलासम्म नकारात्मकता बेच्छ। सकारात्मकताको निम्ति त जन्मेकै होइन भने आफूलाई प्रस्तुत गर्नेहरू समाज परिवर्तनका वाहक होइन, तिनीहरू समाज परिवर्तनका अवरोधहरू हुन्। ती अवरोध नकारात्मकतालाई सकारात्मकतामा रूपान्तरण गरेपछि समाज विकास क्रम जुन गति छ त्यसमा अझै प्रगति हुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो सर यहाँले सरकारी हस्पिटलमै उपचारको लागि धेरै प्रयास पनि भयो लामो समय, तर दुर्भाग्यवश सायद हाम्रो जिन्दगीलाई पिनाबाट तेल छाने जसरी छान्न मिल्थ्यो भने दुःख भन्ने पाटोलाई छानेर सबैले फाल्थ्यौँ होला, होइन? त्यो मिल्दैन। दुःख सुख सबै सामेल भइ नै रहन्छ हाम्रो जिन्दगीमा। कुनै पाटो सुखको आउँछ, कुनै पाटो दुःखको आउँछ। यही समयमा केही महिना मात्रै हुँदैछ, होइन? यो एउटा वियोगान्त क्षण जुन समयलाई व्यतीत गर्ने प्रयास गर्दै हुनुहुन्छ। टिचिङ हस्पिटलमा यहाँको जीवन सङ्गिनीको उपचारकै क्रममा निधन भयो। सर, खास बाहिर लान अथवा के रोग कस्तो समस्या थियो, बाहिर विदेशतिर लाँदा पो सम्भव हुने खालको थियो कि अथवा नहुने भएरै चाहिँ यहीँ उपचार गर्नुभयो, के थियो?
अब मेरो परिवारको रोग डाक्टरहरूले अटो इम्युन सिस्टमबाट डेभलप हुने मायोसाइटिक्स भन्ने रोग डिफाइन्ड भयो। त्यो डिफाइन्ड हुनको निम्ति झन्डै 2 महिना लागेको थियो। नेपालका ल्याबहरूसहित दिल्लीको ल्याबहरूमा पनि परीक्षणको निम्ति पठाइयो।
ए।
त्यसपछि उपचार सुरु भएको थियो। यो रियर रोग हो, 10-15 लाखमा कोही एकजनालाई देखा पर्छ। उपचार जो नेपालकामा भएका प्राय यो विषयसँग सबै डाक्टरहरूले सँग कन्सल्टेसनमै चाहिँ चलेको हो। मैले प्रिस्क्रिप्सनका अंशहरू च्याट जिपिटीमा पनि हालेँ, त्यो वर्ल्ड वाइड, त्यसबाट पनि के आउँछ भनेपछि उपचार राइट वेमा भनेर त्यही हो औषधि रियर। अब अटो इम्युन सिस्टम कमजोर हुँदै गएपछि सब कुरा ठिक हुँदा हुँदै पनि अपरझट एट्याक हुन्छ। त्यसैले गर्दाखेरि अलिकति थोरै रुगा लागेको जस्तो थियो
सुरुवातमा?
होइन। हस्पिटल लैजाने बेला लग्यो, टेस्ट गर्दा आइसियुमा राख्नुपर्ने स्थिति भयो, पछि भेन्टिलेटरमा लानु पर्यो। मेडिकल टिम चाहिँ सशक्त रूपमा पुरै टिचिङ हस्पिटलको विज्ञहरू सबै लाग्नुभयो। उपचारमा कुनै कन्जुस्याइ भएको थिएन, तर जीवन बचाउन सकिएन।
म हाम्रा सरकारी डाक्टरहरूलाई धन्यवाद दिन्छु, जुन स्तरबाट उहाँहरूले जीवन बचाउनको निम्ति प्रयास गर्नुभयो त्यसको म सराहना व्यक्त गर्छु। विश्वास प्रकट गर्न चाहन्छु कि नेपालमा पनि दुःख छन् अर्को कुरा हो, तर राम्रोसँग उपचार हुन्छ। सबै हस्पिटलमा पुगेका मान्छेहरू सकेसम्म सबै जीवन पाउन् भन्ने कामना त एउटा पाटो हो। तर मैले देखेँ कि आइसियु भेन्टिलेटर सहित हाई केयर युनिटमा राखिएको थियो। त्यो हाई केयर युनिटमा लगिएका एक हप्ताभित्र सबैको मृत्यु भएको मैले मेरो परिवारको मात्रै होइन देखेँ। तर कसैले पनि सबैसँग मेरो भेट हुँ झनै लगातार बिहानदेखि बेलुकीसम्म 14 दिन हस्पिटलमै कम्पाउन्डमै रहे। यति धेरै भेट्न आउने भए अस्पताल प्रशासनले कम्पाउन्डमा पनि आउन कम गर्नको निम्ति मलाई रिक्वेस्ट गरे। तर मैले सबै कुरा त्यहाँ देख्दै भोग्दै जाँदा अब पीडामा रहेको बेला त एक किसिमको स्थिति हुन्छ, तर यथार्थमा यथार्थ त बुझ्नु पर्यो नि। मैले यथार्थता बुझिनँ भने कसले बुझ्छ? तर मलाई लाग्छ सबैले यथार्थ बुझ्छ लाग्छ, किनभने यथार्थसँग त सामना गर्नै पर्छ नि त। कल्पनामा रमाउने कामले जीवन रमाइलो हुँदैन नि। त्यसैले गर्दा म भन्न चाहन्छु कि म त कल्पनामा रमाउँदिनँ, यथार्थतासँग सामना गरेर अगाडि बढ्दैछु, बढिरहनेछु। मेरो सङ्कल्प हो, राष्ट्रप्रतिको समर्पण हो। जुन विचार पार्टीको लिएको छु, पार्टीमा छु, त्यसप्रतिको निष्ठा छ, निष्ठा छ। जीवन सुख मात्रै हुँदैन, दुःख पनि हुन्छ।
एकदमै।
त्यसकारण सुख दुःख नै जीवन हो। सुख भोग्नको लागि दुःख पनि भोग्नुपर्ने हुन्छ। दुःख नगर्नेले सुख भोग्दैन। त्यसै कारणले म भन्छु, दुःखमा अतालिने र मैले त जन्मिनु नै व्यर्थ भयो भन्ने ठान्ने कतिपय छन्। तपाईँ आफ्नो जीवनलाई सार्थक बनाउने अरूले बनाइदिँदैन, तपाईँ आफै बनाउनुपर्छ। अरूले बनाइदिन्छ मेरो जीवन सार्थक भन्ने हो भने तपाईँ गलत बाटोमा हो। सार्थक जीवन आफूले बनाउनको निम्ति बाटो पनि आफैले रोज्नुपर्छ, सङ्घर्ष पनि गर्नुपर्छ, आफूमा आत्मविश्वास पनि हुनुपर्छ, आत्मगौरव पनि हुनुपर्छ र यथार्थसँग सामना गर्ने शक्ति पनि हुनुपर्छ।
सर, यति बेला म यहाँलाई थोरै भावनाको कुरा जोड्न चाहेँ। अघि नै पनि भनिसक्यौँ, केही महिना मात्रै हुँदैछ जो जीवनसङ्गिनीबाट भौतिक रूपमा भनौँ सधैँको लागि अलग्गिनु परेको त्यो वियोगान्त समयलाई पनि छिचोल्दै देश र जनताको निम्ति निरन्तर अगाडि बढी नै रहनु भएको छ यहाँ। तर एउटा व्यक्तिलाई भनौँ अथवा एउटा श्रीमानलाई श्रीमती गुमाइसकेपछिको पीडा अथवा श्रीमती गुमाउँदा हुने अप्ठ्याराहरू कस्ता हुँदो रहेछन्, कतिको हुँदो रहेछ सर एक श्रीमानलाई?
अब मेरो अनुभूति अहिले के छ भने बाउ छोरी छौँ।
हजुरको एकजना छोरी मात्रै हुनुहुन्छ है।
अब मेरो श्रीमती बिरामी भएको बेला पनि घर त सबै उनकै निर्देशनमा चल्थ्यो नि त है। म राजनीतिक रूपमा मात्र बढी जिम्मेवारी वहन गर्थेँ। अब अहिले भौतिक रूपमा उनी छैनन्। मसँग हिजो भौतिक रूपमा रहँदा पनि मलाई घचेट्ने, आड भरोसा दिने चाहिँ उनी थिइन्। अहिले उनको भावना छ। अहिले पनि भन्नुहुन्छ भने मलाई एक दिनभरि मिल्ने कोही साथी भए मेरो छेउमा बसिदिएर मलाई धित फुकाउने गरिकन रुन मन छ, रुन मन छ कि म हलुङ्गो बन्न सकौँ। अहिले पनि गरुङ्गो मन छ, नदेखिने गरी एक्लैमा आँसु पनि आउँछ, राम्रोसँग निद्रा लाग्दैन। अर्कोतर्फ म भन्छु उनका थुप्रै सकारात्मक कुराहरू मैले पुरा गर्नुपर्छ भनेर म लागिरहेको छु। कति साथीहरूले के गर्छन् भन्ने हो भने म विभिन्न ठाउँमा देखेको छु, मृत्यु सँगसँगै नागरिकता फोटोहरू पनि बगाउने, किनभने सम्झिनु नपरोस् भनेर। मैले सार्वजनिक थलोमै निजी रूपमै भयो भने पनि म मूर्ति बनाउँछु भनेर म सोचिरहेको छु। उनको चाहना मेरो मूर्ति देखिने गरी बनोस् भन्ने थियो। अहिले पनि मैले एउटा कोठामा सानो मूर्ति राख्ने गरी अर्डर दिइसकेको छु र म केही पनि फाल्ने पक्षमा छैन, जो संरक्षित गर्न चाहिँ आवश्यक छ। अर्कोतर्फ म भन्छु कि कहाँ के चिज छैन। फेसबुक खोल्यो त्यहीँ छ, टिकटक खोल्यो त्यहीँ छ, गुगल क्रोम खोल्यो त्यही छ, युट्युब खोल्यो त्यही छ। समाजमा जहाँ गयो चिन्ने बुझ्ने छँदैछन्, होइन? मलाई चिन्नेले बेला बेला सोधिहाल्छन्, उनलाई चिन्नेले पनि सोधिहाल्छन्। के म जङ्गलमा गएर एकान्तमा बास बसेर गुफामा चाहिँ जीवन समाप्त गर्ने ठाउँमा पुग्नु र? त्यसैले गर्दाखेरि माया भनेको के हो त? टिङ्गर्स बेलामा एक किसिमको माया हुन्छ, जवान बेलामा अर्को किसिमको माया हुन्छ, बुढ्यौलीमा अर्को किसिमको माया हुन्छ, एक्लो जीवनमा माया फरक किसिमको हुन्छ, फरक किसिमको हुन्छ।
जस्तै
कसले कसलाई कसरी बुझ्छन् त्यो अलग। यो समाजमा देख्छु म, बिहा भएको के मृत्यु भएको एक हप्ता भएको छैन, कतिले श्रीमान ल्याउँछन्, कतिले श्रीमती ल्याउँछन्। बुझाइ व्यक्तिको फरक फरक हुन सक्छ, फरक फरक हुन सक्छ। त मैले मेरो बुझाइ मेरो स्तरबाट मलाई लागेको छ, विवाहको दिन मलाई एउटा औँठी लगाइदिएकी थिइन्, त्यो संरक्षित छ। विवाहपछि मैले कुनै दिन लगाएको छैन, तर मनमा लागिरहेछ त्यो एउटा सुनको औँठी अब मैले फेरि पनि लाएर उनको सम्मान व्यक्त गरिदिनुपर्छ कि भन्ने पनि लागिरहेको छ। तर लगाएको छैन अहिले, कुनै अवसर पारेर म त्यो सम्मान पनि व्यक्त गर्न प्रतिबद्ध छु।
जस्तो यहाँले मायाको कुरा गर्नुभयो होइन, टिनेजमा एउटा हुन्छ होइन, अझ सुरुवाती क्षणमा, विवाहको सुरुवाती क्षणमा एक किसिमको माया हुन्छ, बुढ्यौलीपन हुँदै गएपछि अर्को किसिमको माया हुन्छ। यस्तो सम्बन्धहरूमध्ये पनि सर श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ वास्तवमा सम्बन्ध, श्रीमान श्रीमतीको माया भनौँ अथवा सम्बन्ध चाहिँ वास्तवमा के रहेछ सर
यो व्यक्तिको बुझाइ फरक फरक हो।
यहाँको बुझाइमा?
मेरो बुझाइमा के हो भने मायालाई कुखुरे बैंस जस्तो मात्रै ठान्नु हुँदैन। जीवनको अभिन्न अङ्ग हो माया, अभिन्न अङ्ग हो माया। त्यस कारणले अभिन्न अङ्गको रूपमा आफूले स्वीकार्ने हो भने एउटा निष्कर्ष निक्लिन्छ। त्यसपछि माया भनेको जीवन चक्र पनि हो। जीवन समाप्त भएपछि त्यो अन्त हस्तान्तरण हुन्छ, छोराछोरीमा हस्तान्तरण हुन्छ। त्यसैले गर्दाखेरि हामी सोह्र श्राद्ध भन्छौँ नि, मायाको हस्तान्तरण होइन र? सम्झिने भनेको त माया हो नि। हाम्रो सामाजिक बनोट, धार्मिक मान्यता, सामाजिक मान्यता, रीतिरिवाजले पनि मायालाई त ट्रान्सफर गरेका छ नि। जिउँदो हुँदा कहिले बुवाको मुख हेर्ने, कहिले आमाको मुख हेर्ने, मृत्युपछि अनि सम्झिनको निम्ति पनि समय अरू व्यक्तिगत रूपमा धेरै किसिमले सम्झिन त सकिएला, तर चक्रको रूपमा भन्ने हो भने सोह्र श्राद्ध भनेको पितृकै होइन र? त्यसकारण माया रूपान्तरण पनि हो। त्यसैले गर्दाखेरि साँचो माया गर्नेहरू निराश पनि हुँदैन, निराश पनि हुँदैन र जीवन त्यति मात्रै हो भने पनि बुझ्दैन, त्यति मात्रै हो भने पनि बुझ्दैन। किनभने संसारको कतिपय मुलुकमा कसैको निम्ति त राज्य सत्ता त्यागेर पनि मायामा मात्रै लागेको एउटा स्थिति पनि हो नि, होइन? हामी लैला मजनुको कथाको कुरा चाहिँ गर्छौँ, चाहे ताजमहलको कुरा पनि गरौँ, मायाकै निशानी होइन र? हाम्रो डाँडा काँडातिर चाहिँ के भन्थ्यो नि, ढुङ्गामाथि ढुङ्गा राखेर चाहिँ मायाको निशानी छोड्ने ठाउँ पहिला पहिला थियो, अहिले त सामाजिक सञ्जाल भएको छ, होइन? देउराली डाँडा माथि गएर ठाउँ ठाउँमा छोड्ने गर्थ्यो नि त, होइन? युवा युवतीहरूले, होइन? त्यस कारणले यो मायालाई कसले कसरी परिभाषा गर्ने, कसरी बुझ्ने, बुझ्ने तरिका फरक होला, तर माया माया नै हो। मायाको सम्बन्ध जति गहिराईमा गयो, जति बुझ्दै गयो, त्यति नै आफूलाई सन्तुष्टि मिल्ने हुन्छ भन्ने मेरो विश्वास हो।
त्यसमध्ये पनि मैले यहाँलाई गरेको प्रश्न, श्रीमान श्रीमतीको सम्बन्ध के रहेछ?
श्रीमान श्रीमतीमा ठाकठुक हुनु स्वाभाविक हो, तर सकारात्मक रूपमा ठाकठुक अलिअलि भयो भने त्यो माया गहिराईमा बढ्दै जान्छ, गहिराईमा बढ्दै जान्छ। तर त्यो अलग अलग स्वार्थको निम्ति भयो भने त्यो पीडामा रूपान्तरण हुन्छ, पीडामा रूपान्तरण हुन्छ। र मेरो माया स्वार्थमा आधारित होइन, यथार्थमा आधारित भएकोले गर्दा मैले लुकाएको पनि छैन, लुकाउनु पनि छैन।
र बिर्सिनु पनि छैन। सम्झना त रहिराख्ने कुरा नै
जस्तो यहाँले श्रीमतीलाई डेरामै भित्राएको, उहाँको एउटा चाहिँ गुनासो पनि थियो भन्नुभयो, डेरामै भित्राएको डेराबाटै अन्त्य हुने पो हो कि भन्ने थियो भन्नुभयो। जस्तो यहाँ त अब प्रतिनिधि सभा सदस्य हुँदै हुँदै मन्त्रीसम्म बनिसक्नु भएको व्यक्ति काठमाडौँमा एउटा सामान्य रूपमा बस्नको लागि, आवास बनाउनको लागि अथवा डेरालाई छोडेर आफ्नै घर बनाउनको लागि सम्भव थिएन र सर?
हो। मैले एउटा स्थितिसँग चाहिँ सामना गरेर हिँडेको,
कस्तो स्थिति सर?
हल्का अलि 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 विद्रोह गरेरै विवाह भएको,
पार्टी कार्यालयमै विवाह पनि भएको है?
भएकै हो।
कस्तो?
अन्तर्जातीय विवाह पनि भएको। म कालो पोर्को मान्छे, ऊ गोरी र अल्गी मान्छे पनि हो। मन मिलेरै विवाह भएको होइन, विचार मिलेरै विवाह भएको। विवाहभन्दा पहिला उनलाई जग्गा दिएकै हो, छन् माइतीबाट दिएको जग्गा, विवाहभन्दा झन्डै 10 वर्ष अगाडि नै होला। त्यो जग्गामा म गएर बस्न नसक्ने, त्यो जग्गामा उनी पनि गएर बस्न नसक्ने, त्यो जग्गा बेच्न पनि नहुने, बेच्न पनि नहुने।
कुन ठाउँमा थियो जग्गा चाहिँ सर?
भैँसेपाटी छ, मन्त्री क्वार्टरको छेउमै छ, त्यहीँकै वडाध्यक्ष हुन् नि त, त्यसकारण छ, उनकै नामको पैतृक सम्पत्ति हो।
ए
अब रह्यो, म 4 चोटि सांसद भएँ, 2 चोटि मन्त्री भएँ। कोही एकैचोटि सांसद भयो भने पनि घर बनाउँछन्।
त्यही त,
एकचोटि मन्त्री हुन पाए सबै कुरा जिन्दगीको लागि पुग्छ
घर मात्रै होइन, घर गाडी सबै सेटल भइसक्छ।
हो। म त भन्छु इमान्दारपूर्वक 100मा 100% रहने हो भने
हुन सक्दैन।
5 चोटि प्रधानमन्त्री भए पनि घर बनाउन सक्दैन। 100मा 100% इमान्दार हुने हो। त्योभन्दा बाहेकको त मैले भन्नु मिलेन, कसले के गर्छन् के गरे त्यो भन्न मिल्दैन। तपाईँले देखिराख्नु भएको छ नि, समाजले देखिरहेकै छन् नि, अनि ठुला भनेर गुणगान पनि गाइरहेकै छन् नि, डरले बोल्नु हुँदैन पनि भनिरहेका छन् नि। कुनै पत्रकारले यसरी प्रश्न सोध्ने पनि आँट गर्दैन, पनि
कसरी बन्यो भनेर।
सोध्ने आँट गर्दैन। किन भन्दाखेरि रोग एक ठाउँमा मात्रै छैन क्या। यो रोगले एउटाले देखाउँदा अर्को ठाउँमा छ कि छैन भने त्यहाँ पनि प्रश्न उठ्छ। त्यसैले गर्दा कति त भित्र जाँदैछन्, कति भविष्यमा जालान्, कति मरेपछि पनि
ओहो, नाम आउला।
नाम आउला। नेपालीले मात्रै होइन, विदेशीले पनि नेपाल त कस्तो छ भनेर उनीहरूको तितो टिप्पणी सुन्नु पर्दा मन त रुन्छ त्यतिखेर पनि। मिठो टिप्पणी सुन्न सकियोस् पाइयोस् भन्ने आश गर्नेले तितो टिप्पणी सुन्नु पर्दा त मन त रुन्छ नि। तर यथार्थ त यही हो। यथार्थमा हामी अगाडि बढ्दैछौँ,
त्यसैले पनि यहाँलाई
सुधारको प्रयत्न गर्दैछौँ। तर खोलामा माछा पक्रिँदाखेरि एकतिरबाट पक्रियो अर्कोतिर चिप्लिहाल्ने स्थिति देखिराख्नु भएको छ। अरबौँको काण्ड हुन्छ, न्याय दिनुपर्ने ठाउँमा चाहिँ त्यो अरबबाट हजार या लाखमा पुग्छ, हजार या लाखमा पुग्छ। अनि धक्कु लाएर भन्छन् कि मलाई कसले छुने, गौरवका साथ भन्छन् म कति इमान्दार छु भनेर। अहिले देख्नुहुन्न? देख्नुहुन्छ नि, यो नेपाली समाज हो। अस्ति बहुविवाहको कानुन ल्याउन लाग्यो भनेर चर्किने, पटक पटक बहुविवाह गरेकालाई चाहिँ नेता त यस्तो हो भनेर। नेपाल विकास गर्नुपर्छ भन्ने हो भने नेता त तिनै हुन् जसले नेपालको नागरिकता त्यागेर विदेशीको नागरिकता पनि लिए। नेता त तिनै हो पो त, नेता त तिनै हो। नेपालमा मात्र आर्थिक अपराध गरेनन्, विदेशमा पनि आर्थिक अपराध गरेर आए, नेता त तिनै हुन्। अनि बहकिएर भन्छन्, कतिले गीत गाउँछन् नि बहकिएर, फलाना पाए त म बिहा गरिदिन्थेँ। युवाले भन्छन्, बहकिएर भन्छन् क्या, फलाना पाए त बिहा गरिदिन्थे। कति युवाले त, युवतीले के भन्छन्, उनको लागि त मेरो श्रीमान छोड्न पनि म तयार छु भने। यो बुझेर भनेको हो कि नबुझेर भनेको हो? बुझेर लागेको हो कि नबुझेर लागेको हो? के स्वार्थमा लागेको? त्यसकारण न्याय पनि नबुझ्ने, कानुन पनि नबुझ्ने, एक ठाउँमा एउटा कुरा गर्ने, अर्को ठाउँमा अर्को कुरा गर्ने, दिनै पछि अर्को कुरा गर्ने, रङ फेरेको फेरे गर्ने, यथार्थमा नहुने, कल्पनामा बग्ने, अनि देश चाहिँ उनीहरूकै जिम्मा दिनुपर्ने। दसैँमा बुवा आमाले लगाइदिएको टिक्का लाएर दिनुपर्ने। त्यसकारण कहिले काहीँ लाग्छ जनतामा पनि असल चेतना, युवामा पनि असल चेतना को विकास अझै गर्न बाँकी छ, पछौटेपन छ र नितान्त केही साना स्वार्थहरूको कारण आफ्नो गन्तव्य नै बिर्सिने स्थिति हुने हो भने गन्तव्यविहीनहरूको के कुरा सुन्नु, के कुरा बुझ्नु? किनभने उनीहरू यथार्थमा छैन। त्यसै कारणले म भन्छु, कल्पनामा बाँच्नुभन्दा यथार्थमा बाँच्नु हजारौँ गुणा तितो भए पनि सत्य यही हो।
वास्तवमा सत्यलाई भन्ने हो भने नेपालमा प्रधानमन्त्री भइसक्दा पनि एउटा व्यवस्थित घर परिवार गाडी बङ्गला यो सबै जुटाउन सक्ने आर्थिक हैसियत चाहिँ हुँदैन जो स्वच्छ छविले राजनीतिमै लाग्छ भने यहाँको सार यही हो।
हो।
जस्तो अहिले पनि यहाँ डेरामै हुनुहुन्छ होइन, सबैलाई थाहा भएकै कुरा हो, एउटा त्यो सादा जीवनशैली बाँच्ने नेता, इमान्दार नेता भनेर पनि चिनिनुहुन्छ। यसरी रहँदै गर्दा काठमाडौँमा होइन एउटा घरमा चाहिँ डेरा लिएर बस्दै गर्दा अब विगत लामो समयदेखि यहाँको श्रीमती बिरामी पनि हुनुभयो होइन, हस्पिटल धाइरहनु पर्ने, घरमा बिरामी भइरहँदै गर्दा त्यो अरूको घरमा बस्दै गर्दाखेरि केही समस्याहरू उत्पन्न हुने रहेछ कि रहेनछ सर, कस्तो भयो?
अब अहिले म बसेको ठाउँमा त्यस्तो समस्या उत्पन्न भएन है। धेरै माया गर्ने मान्छेहरू नै आउँथे, उपचारमा सहयोग पुर्याए, निजी स्तरबाट सहयोग पुर्याए र मलाई चाहिँ माया गरेरै हेर्छन्, बुझ्छन्, सहयोग पुर्याउँछन्, विश्वास पनि गर्छन्। किनभने कसैसँग कहिले पनि विश्वासघात गरेका छैन। अब प्रतिष्ठा र सम्पत्तिको तुलना हुँदैन, त्यसैले गर्दा मलाई कुनै अप्ठ्यारो लाग्दैन। तपाईँहरूले नै बोलाउँदा मलाई लिएर आएर लिएर छोडिदिनु होला भने भन्न मलाई कुनै अप्ठ्यारो लाग्दैन। तर अस्ति मैले एउटाले कमेन्ट गरेको हेरेको थिएँ, घरमा 5वटा गाडी छ अनि चाहिँ सार्वजनिक यातायातमा हिँड्छु भन्छ, अरूको सहयोगमा हिँड्छु भन्छ भनेर एउटाले कमेन्ट गरेको थिए। मैले भने दिमाग सध्य भए, आँखा अन्धो नभए मेरो डेरामा आए हुन्छ, हेरे हुन्छ। आँखै नदेख्ने, दिमागै ठिक नभएकालाई त मैले के जवाब दिनु छ र? त्यस कारणले गर्दा लाग्न सक्छ मान्छेलाई, लाग्नु खराब कुरा लाग्न सक्छ, तर खराब कुरा निकाल्नुहोस् भन्न त मिल्छ। त्यही खराब कुरा लाग्यो भनेर आफू चाहिँ त्यही मात्रै सोचेर बस्ने हो भने त अगाडि बढ्नै सकिँदैन, बढ्नै सकिँदैन। जसको नियतै खराब छ उसको साथ लिएर हिँड्न सकिन्छ र? सकिन्न। आफ्नो गन्तव्यमा सङ्घर्ष गरेर पुग्नको निम्ति पहिलो प्रयास आफ्नै हुनुपर्छ। आफूले हिँड्दै गर्दा बाटोमा साथी पनि पाउँछ, लक्ष्यसम्म पुग्ने साहस पनि पाउँछ। बाहिरबाट सहयोग पुग्नु भनेको सहायक कुरा हो। पहिलो कुरा त आफूभित्रकै आत्मबल, आत्मविश्वास नै हो। त्यसकारण ममा त्यो आत्मबल पनि छ, आत्मविश्वास पनि छ, म गौरव पनि गर्छु र कसैको उक्साहट वा गलत कुराहरूको बहकाउमा लाग्दिन।
सर, यहाँले अस्ति भर्खरै केही कसैले मलाई चाहिँ 5वटा गाडी घरमा राखेर सार्वजनिक यातायातमा हिँड्छु भन्ने खालको चाहिँ कुरा गर्छ भन्ने खालको कुरा गर्नुभयो होइन। यहाँलाई त इमान्दार, निडरसँगै साधारण सादा जीवनशैली बाँच्ने नेता भनेर चिन्नुका साथै साइकल मन्त्री जसको आफ्नो सवारी साधन लिने, सरकारी तवरबाट चाहिँ सेवा सुविधा लिने क्षमता अथवा भनौँ त्यो स्थान हुँदाहुँदै पनि नलिएको साइकल मन्त्रीको उपमाले त्यो छविले पनि धेरै जनताहरूले चिन्नुहुन्छ। र केही समय अगाडि यस्तै कुरा जो कसैले यसरी भन्यो भन्नुभयो नि, यही सन्दर्भमा मैले यो कुरालाई जोडेँ। केही समय अगाडि चाहिँ जुन लालबाबु पण्डितले चाहिँ आफ्नो छवि, जुन छवि थियो समाजमा साइकल मन्त्रीको अथवा सादा जीवनशैली जिउने नेताको छवि थियो, जुन छविलाई चाहिँ सरकारी गाडी, चार चारवटा सरकारी गाडी प्रयोग गरेर सँगै आफ्नो निर्वाचन क्षेत्रमा गाडी वितरण गरेर त्यो छविलाई आफैले धमिल्याउन खोजिरहेको हो कि भन्ने खालको कुराहरू पनि सञ्जालमा छरिएको देखिन्थ्यो। खास यो के हो सर?
नकारात्मक कुरा बोकेर समाजका उडुस उपियाहरूलाई भन्नु मलाई केही पनि छैन। म मन्त्री हुँदाखेरि सिंहदरबारमा चारैतिर गाडी चाहिँ छरिएको थियो, गाडी छरिएको थियो। कतिसम्म 2-2 करोडको गाडी टायर पङ्चर भएर त्यतिकै थन्काइराखेको थियो। मैले तत्कालीन प्रधानमन्त्रीज्यूलाई, अहिलेको वर्तमान प्रधानमन्त्रीज्यू नै हुनुहुन्थ्यो,
ए
यो सिंहदरबार सफा गर्नु पर्यो र तत्कालीन मुख्य सचिवलाई चाहिँ यो गाडी लिलाम गर्दाखेरि के हुन्छ भनेर मैले सोधेको थिएँ। मलाई हाई लेभल ब्युरोक्रेसी मुख्य सचिव सहितकोले के भन्नुभयो भने विज्ञापनमा जति खर्च हुन्छ त्यति पनि यो गाडीबाट उठ्दैन भने। त्यसपछि मैले भर्खर भर्खर स्थानीय पालिकाहरू निर्वाचित भएर आएका समस्यामा थिए र त्यतिखेर गृह मन्त्रालयको कम्पाउन्डमा भएभरको जम्मै गाडीलाई त्यहाँ लगेर राखियो र जनप्रतिनिधि त सबै म कहाँ आउने, पालिका कति गाउँपालिका कति नगरपालिकाहरू आएर साधन छैन, साधन किन्नु पर्यो भनेपछि त्यहाँ गाडी छ, रोजी लाने, मर्मत गर्ने अनि चढ्ने, बुझ्नु भएन।
ए
त्यो गाडी दैलेख पनि पुगेको छ, सङ्खुवा सभा पनि पुगेको छ, सुनसरी पनि पुगेको छ, मोरङ पनि पुगेको छ। निर्वाचित जनप्रतिनिधिले गाउँपालिका नगरपालिका मेरो निजी हो र? अहिले पनि म भन्छु, विराटनगरको पोहोरसम्म चाहिँ मेयर चढ्ने गाडी चाहिँ यहीँबाट लगेको गाडी
यहाँ मन्त्री हुनुहुँदाखेरि।
हो। किन भन्दा 2 करोडको गाडी छ, 2-2.5 लाख खर्च गरेपछि त त्यो राम्रोसँग चाहिँ प्रयोग हुन्छ भन्ने हो भने गाडी किन्ने स्वीकृति दिनु कि गाडी लिएर मर्मत गरेर चलाउनु भन्ने। अनि सिंहदरबारको ब्युटिफिकेसन जुन अहिले देख्नुहुन्छ, थोत्रा गाडी देख्नुहुन्न नि, सिंहदरबारको सौन्दर्यकरण त्यो भएको। मैले एक ठाउँको मात्रै बाँड्न चाहिँ छिटै मन्त्रीबाट भएपछि सल्लाह हुँदै थियो।
ए
सर्वोच्च अदालतको गाडी पनि कम थन्केको छैन र त्यो गाडीहरू पनि त्यतिकै कुहिनुभन्दा त
हो।
प्रयोग हुन्थ्यो नि। यहाँ मात्रै होइन, म भारत भ्रमणमा जाँदा 2 करोडको गाडी त्यतिकै दिल्ली दूतावासमा पनि थियो। ए बोर्डरसम्म चाहिँ ल्याइदिएर नेपालमा त्यो प्रयोग गर्दा त हुन्छ नि भने, तर अल्छी गर्नेहरूले कुहिन छोडिदिए, अहिले पनि कुहिँदैछ। यहीसँगै जोड्दाखेरि मैले अहिले प्रहरीका युनिटहरूसँग गोदामहरूमा यति पुराना कम्प्युटरहरू छन्, त्यो पनि सल्लाह भइरहेको थियो।
सरकारी स्कुललाई कमसेकम दियो भने त विद्यार्थीले ठ्याकठुकठुक गरेर मर्मत गरेर त्यहाँको टिचरले र विद्यार्थीले त सिक्न त पाउँथ्यो नि। त्यतिकै कुहिएर जाने स्थितिभन्दा त प्रयोग गर्नु चाहिँ राम्रो हो नि। आखिर त्यसकै निम्ति पनि सरकारी बजेटै खारिज जानुपर्ने हुन्छ नि त। गाउँपालिका नगरपालिकाहरूलाई गाडी किन्न त पैसै दिनुपर्छ नि त। सरकारी स्कुललाई त हामीले पैसै दिनुपर्छ। तर भएको चिजलाई सदुपयोग गरियो भने यो चाहिँ लालबाबु पण्डितको अपराध। सिंहदरबार सुन्दर बनाउनु लालबाबु पण्डितको अपराध, पालिकाहरूलाई गाडी दिनु लालबाबु पण्डितको अपराध। र कतिपय गाडी जुन बन्न नसक्ने थियो, इन्जिनियरिङ पढ्ने यहाँ थापाथली क्याम्पस मै पढेको, कतिपय पोखरा, कतिपय विराटनगरको क्याम्पसहरूले त्यो बोकेर लगेर विद्यार्थीहरूलाई खोलखाल गरेर सिकाउने काममा पनि प्रयोग गरे। राष्ट्रको सम्पत्ति राष्ट्रको निम्ति सदुपयोग गर्नु पर्दैन? राष्ट्रको सम्पत्ति सदुपयोग गर्दा अनि अपराधी देख्नेहरू देश बनाउने कस्ता हुन्छन् त? प्रश्न उठाउने कस्ता हुन्छन्? मलाई त यस्ता प्रश्न गर्नेहरूको प्रश्न सुनेरै तिनीहरूको दिमाग हेरेरै लाज लाग्ने स्थितिमा पुगेको छु।
जस्तो सर, यहाँले जुन पञ्चायती समय भोग्दै भोग्दै अहिले त हामी सङ्घीय लोकतान्त्रिक मुलुकमा छौँ होइन? अझै पनि यहाँले भन्नुभयो कि कतिपय, अघि नै पनि कुरा आइसक्यो होइन, कतिपय हाम्रा देशका नेताहरू मैले नै देखेको छु भन्नुभयो यहाँले, जस्तो केही सामान्य बिरामी पर्दा पनि उपचारको लागि बाहिर मुलुकतिर जाने, सिङ्गापुर कता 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 जाने होइन? एकपटक सांसद भइसकेपछि उसको सबै सारा जीवन व्यवस्थित तरिकाले चाहिँ चल्ने यो स्थिति आउँदै गर्दा अहिलेको वर्तमान समय र त्यो पञ्चायतको समय जुन सङ्घर्ष थियो, नेपाललाई चाहिँ यो जुन गणतन्त्र प्राप्तिको लागि सङ्घर्षको समय थियो, त्यो समयपछि अहिले सङ्घीय लोकतान्त्रिक मुलुक हुँदै गर्दाखेरि राजनीतिले परिवर्तन कस्तो ल्यायो त सर? कस्तो छ अहिलेको वर्तमान राजनीतिक अवस्था?
अब एउटा एक थरी छन् परिवर्तन देख्दै नदेख्ने, यथार्थ बुझ्दै नबुझ्ने, परिवर्तनको निम्ति लाग्दै नलाग्ने। यो त स्वतः प्राप्त हुने कुरा हो। बच्चा जन्मेपछि आमालाई सोध्नुपर्छ र बच्चालाई हुर्काउन के के खुवाउनुपर्छ भनेर सोध्नुपर्छ र बिरामी भयो भने उपचार गर्न त आमा कति लाग्छन् भन्ने कुरा नि होइन? के को निम्ति लाग्छन्? कि बच्चाको जीवन रक्षाको निम्ति लाग्छन्, बच्चाको उन्नति प्रगतिको निम्ति लाग्छ, स्वस्थ जीवनको निम्ति लाग्छ हो। आमाले सक्नेसम्म गर्ने हो नि, त्यसपछि सक्नेले गर्ने हो नि त। त्यसकारण धेरै गर्छु भन्नेलाई लाग्छ भने मैदानमा आएर गर्नको निम्ति म त उत्साहित गर्छु, प्रोत्साहित गर्छु।
आउनु पर्यो।
र मैले बारम्बार भन्ने गरेको छु, दसैँमा हामीले टीका थप्छौँ, बक्सिस पनि लिन्छौँ। मात्र टीका थापेको कारणले सुखी जीवन हुँदैन। त्यो बक्सिसले मात्र जीवन धानिँदैन। धानिन्छ र? धानिन्न नि।
दानिँदै।
त्यसको निम्ति त मेहनत र परिश्रम त बगाउनै पर्छ नि।
अगुवाले नै परिवर्तन गर्छ, भगुवा सधैँ भागेर बस्छ, भगुवाले खोजेर केही प्राप्त हुँदैन। अगुवाले नै परिवर्तन गरेपछि प्राप्त भएको हुन्छ, स्वतः पाएको हुँदैन।
यसैबिच
राजतन्त्र स्वतः गएको होइन, लोकतन्त्र स्वतः आएको होइन, गणतन्त्र स्वतः आएको होइन, देश पनि स्वतः विकास हुँदैन। र मैले भन्ने गरेको छु कि हाम्रो देश हामीले बनाउने हो, कुनै एउटा व्यक्तिले बनाउने होइन, हामीले बनाउने हो, सम्पूर्ण नेपालीले बनाउने हो, नेपालीको मेहनत र पसिनाले बग्ने हो, बन्ने हो। अहिले कतिपय सुन्नुहुन्छ नि, कालापानी लिपुलेख लिम्पिया धुराको कुरा आउँदा ठुलासँग चाहिँ टसल गर्नु हुँदैन, बोल्नै हुँदैन, अनि देश परिवर्तनको नेता बन्न खोजेको छ। पिएचडीकै डिग्री लिए पनि त्यो डिग्रीले काम गर्दैन के? कागजको विज्ञताले यथार्थमा रूपान्तरण हुँदैन भने, हिम्मत गर्दैन भने किताब त कति लेखिएका छन्, लेखिएका छन्। लेखिएको किताबले परिवर्तन ल्याइदिएको हो र? त्यो किताबको सार बोकेर हिँड्नेले परिवर्तन ल्याएको। इतिहास कसले बनाएको? इतिहास बनाउनेले आफ्नो इतिहास आफै लेख्दैन, अरूले लेख्छन्। त्यसकारण इतिहास जसले बनाए अनि अझै यसो पो बनाउनु पर्थ्यो, उसो पो बनाउनु पर्थ्यो। कमजोरी छ भने त्यो कमजोरीलाई हटाउनको निम्ति अगाडि सढाउन, नयाँ स्तरबाट इतिहासको विकास गरौँ न। म सबैमा यो आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, निराशालाई त्यागौँ न, राष्ट्रको निम्ति मेहनत पसिना बगाउन। होइन, यो कतिपय सुन्छु नि, नेपालबाट भागेर विदेश गएकाहरू, नेपाली नागरिकता त्यागेकाहरू, विदेशी नागरिक भएकाहरूले अनि परबाट डिङ हाँक्छन्, नेपाल त यस्तो छ, हामी त स्वर्गमा छौँ भने। अर्काले बनाएको स्वर्गमा गएर रमाउनुभन्दा आफूले बनाएको स्वर्गमा रमाउनु जीवनको निम्ति सार्थक हो।
अहिलेको राजनीतिमा यहाँले कमी के को देख्नुहुन्छ वर्तमान अवस्थामा?
अलि स्वार्थ बढी हाबी भएर, आत्मकेन्द्रित सोच अलि बढी हाबी भएर, राष्ट्रलाई प्रमुखतामा राखेर क्रियाकलाप गर्नेको कमी भएर राष्ट्र जुन गतिको साथ अगाडि बढ्नु पर्थ्यो, जति प्रगति गर्नु पर्थ्यो, त्यसमा कमी भएको महसुस मैले गरिरहेको छु।
यहाँको विचारमा सुशासन स्थापित गर्नको लागि सबैभन्दा ठुलो अवरोध के होला सर?
सबभन्दा संसारका कुनै पनि देशहरू जुन विकसित भएका छन्, उनीहरूले प्रणाली विकास गरेका छन्, प्रणालीमा विकास गर्दै गएका छन्। हाम्रो नेपालमा प्रणालीलाई भत्काउन नै आफ्नो बहादुरी ठान्ने र निजी स्वार्थमा प्रणाली हिँडिदिनु पर्ने भएको कारणले प्रणालीमा खलबली आउने, दुरुपयोग हुने र केहीले अपराधपूर्ण तरिकाले पनि अवसर पाउने र धेरैले खोइ त परिवर्तन भनेको प्रणाली सुदृढ नभएपछि परिवर्तन चाहिँ राम्ररी देखिँदैन। त्यसै कारणले गर्दाखेरि चहार्न मात्र खोज्ने क्या, चहार्न मात्र खोज्ने, चहारेर मात्र त हुँदैन नि। अठोट चाहियो, विश्वास चाहियो र त्यो अठोट र विश्वासको साथ शक्ति पनि चाहियो।
जस्तो यहाँले अहिलेको राजनीतिमा, राजनीतिज्ञमा स्वार्थ केन्द्रित राजनीति अलि बढी भएको हो कि त्यो कारणले गर्दा भन्ने खालको कुरा गर्नुभयो। जनतामा पनि यही कारणले पनि भनौँ अथवा राजनीतिमा इमान्दारिता कम देखिएको कारणले पनि हुनसक्छ, जनतामा निराशा बढ्दै गएको हो कि भन्ने भान हुन थालेको छ होइन? यसलाई रोक्न कसरी सकिन्छ होला सर?
प्रणालीको विकास गर्ने होइन, प्रणालीभित्र जाँदाखेरि विशेष कृपा पात्र चाहिँ हुँदैन। अर्को कुरा आसक्ति, व्यक्तिगत आसक्ति कमजोर हुन्छ र जनताको विश्वासको साथ आत्मबल, मनोबल उच्च राखेर राष्ट्रप्रति संविधान सम्मत, कानुन सम्मत गौरवको साथ आफ्नो कर्तव्य निर्वाह गर्यो भने मलाई लाग्दैन कि नेपाली कमजोर छन्, नेपाल कमजोर हुन्छ, नेपाल समृद्ध हुन सक्दैन, सुखी हुन सक्दैन भन्ने मलाई लाग्दैन। त्यस कारणले समृद्धिको निम्ति, सुखी नेपालीको निम्ति र अझै सबैको मनमा त्यति भएपछि खुसियाली छाउँछ भन्ने विश्वास हो। तर कहिलेकाहीँ के हुन्छ भने कसैले सम्पत्तिलाई नै प्रमुख ठान्छन्। सम्पत्तिलाई नै प्रमुख ठान्ने भएको भए संसारका धनाढ्यहरूको परिवारमा विखण्डन हुने थिएन, सम्बन्ध विच्छेद हुने थिएन नि। सबै कुरा त परिपूर्ति त भएकै हो नि। तर त्यहाँ पनि हामी देख्छौँ। म विराटनगरमा एकजना म मागेर हिँड्ने बाटोमा धेरै प्रभावित भएको हुँ। श्रीमती अलिकति एउटा आँखा अलिअलि देख्ने, श्रीमान चाहिँ खुट्टा नै दुईटा छैन। त्यसपछि के गर्थिन् भने श्रीमानले गीत गाउने अनि चार पाङ्ग्रे काठको बनाएर श्रीमानलाई त्यहाँ राख्ने, श्रीमती चाहिँ डोर्याएर ऊ डोर्याउँथे, श्रीमानले गीत गाउँथे अनि मानिसले सहयोग गर्थे। जीवन यसरी पनि खुसीका साथ यापन गर्नेहरू पनि त छन्। म गौरव मान्छु तिनलाई, किनभने दुइटैको कमजोरी, तर दुइटैको कमजोरी एक आपसमा जोड्दा शक्ति निर्माण भयो र त्यो आधारमा जीवन चाहिँ अगाडि बढ्यो। मेरो त खुट्टै छैन, म केही गर्न सक्दिनँ, मेरो त आँखैले राम्रो देख्दिनँ, म केही गर्न सक्दिनँ भनेको भए त उनीहरू मर्ने बाटोमा मात्रै जानु पर्थ्यो, तर उनीहरू बाँच्ने बाटोमा गए। त्यस कारणले म गौरव गर्छु, मर्ने बाटोमा गएन। अब मर्ने बाटोमा जानेहरूको त मलाई भन्नु छैन।
जस्तो सर, अहिलेको बारम्बारको यो जुन सरकार परिवर्तनले चाहिँ जनतामा, देश विकासमा कस्तो असर पारिरहेको छ कि भन्ने लाग्छ यहाँलाई?
जहिलेसम्म गठबन्धनको सरकार हुन्छ विकासले राम्रो गति लिँदैन र चुनाव प्रणाली नेपालमा परिवर्तन गर्नुपर्नेछ।
चुनाव प्रणाली।
किनभने जनतामा के देखियो भने कसले बढी पैसा लिएर आउँछ त्यो देखियो। को कति इमान्दार छ भन्ने भने चुनाव अरू बेलामा इमान्दार भन्ने,
चुनावको बेलामा जोसँग पैसा हुन्छ उसले जित्ने,
चुनावको बेलामा पैसा लिएको भन्ने। अनि विचार र व्यवहार मिलेन के? विचार र व्यवहार नमिलेपछि रोज्ने पैसावाललाई, फर्केर हेरेन भन्ने अरूलाई।
यो कमजोरी जनतामा पनि देखियो।
जनतामा पनि छ। अरू बेला असन्तुष्ट हुने, त्यो पैसा पाएपछि भोटको दिन सन्तुष्ट हुने, अनि उनको जीवन आफै समाप्त गरिरहेको हो कि होइन? आफ्नो जीवन आफै समाप्त गर्ने दोष अरूलाई लाउने चाहिँ काम हुँदैन। लोकतन्त्रमा त अधिकार दिएछन्, आफ्नो अधिकार अरूलाई बेच्ने अनि मेरो जीवन सुखी भएन भने रोइलो गर्नुको के अर्थ हुन्छ?
अहिले दलगत स्वार्थको कारणले पनि जुन देशलाई भनौँ अथवा राष्ट्रहितलाई कमजोर बनाएको छ भन्ने तर्कहरू पनि आउँछ। यहाँले यसलाई कसरी चाहिँ व्याख्या गर्नुहुन्छ अथवा विश्लेषण गर्नुहुन्छ
मूर्खको कुरा हो यो।
है?
दुईटा खुट्टा छ, एउटै खुट्टाले हिँड्छु भन्ने मूर्खको कुरा त हुन्छ नि त, हो?
हो, एकदमै।
जापानमा दल छ कि छैन? अमेरिकामा दल छ कि छैन? चाइनामा पनि दल छ, 8वटा दल छ। बेलायतमा दल छ कि छैन?
यस्तो भाष्य चाहिँ किन निर्माण हुँदैछ होला जस्तो लाग्छ सर?
अनि अस्ट्रेलियामा छ कि छैन दल?
हो।
राजतन्त्र अस्तु भइसक्यो। अस्तु खोज्न चाहिँ त्यो आर्यघाटमा पौडी खेल्दैछन् के केही मान्छेहरू, अनि त्यही पौडीमा रमाउँदैछन् केही युवाहरू। त्यसकारण गन्तव्यहीन बाटोमा लाग्नु र त्यो सोच्नु समयको बर्बादी हो। दलमा कमजोरी छ भने सुधार्ने बेला त चुनाव हो नि। चुनावमा आफू बिग्रेको नदेख्ने, चुनावपछि यो दल चाहिँ काम नलाग्ने, प्रतिस्पर्धाविहीन के हुन्छ? अहिले भन्नु पर्यो, यो कालापानी लिपुलेक यो अहिलेको समस्या हो। चीन युद्धबाट हारेर भागेका भगौडा भारतीय सेना महेन्द्रको पालामा अलि दिन आराम गर्न त्यहाँ ठाउँ दिउँ, महेन्द्रलाई पनि पञ्चायत जगाउनु थियो अनि हुन्छ भनेर दिएको। अहिले त्यो भूभागै हाम्रो हो भन्न थाले, हडपेको भारतले। महेन्द्रवादीहरूले बोल्छन् कि बोल्दैनन्? ज्ञानेन्द्र बोल्छ कि बोल्दैन? अनि राजाको भक्ति गाउने बिहानदेखि बेलुकीसम्म त्यो बेला कमजोरी गरे, त्यो कमजोरीको मार अहिलेसम्म भौगोलिक अखण्डतामाथि, राष्ट्रको सार्वभौमिकतामाथि परेको छ कि छैन? उत्तरी चेकपोस्टमा इन्डियन आर्मीहरूको पोस्ट थियो कि थिएन? हो, बहुदलमै आएर अहिलेको वर्तमान प्रधानमन्त्रीजीले म आफै पनि चुचे नक्सा, कालापानी लिपुलेक, लिम्पुवा धुरा नेपालको हो भने गौरवको साथ भन्यौँ, पास गर्यौँ र लागि परेका छौँ कि छैनौँ?
यहाँ विगत लामो समयदेखि नै राजनीतिमा संलग्न हुँदै गर्दा यहाँले यो विगतको 3 दशकमा, यो अहिले जुन समयसम्म आउँदै गर्दा 3 दशकको समयमा चाहिँ कमी कमजोरी, राजनीतिक कमी कमजोरी के देख्नुहुन्छ जसलाई सच्याउन अथवा चाहिँ सुधार गर्न कसरी सकिएला?
मैले प्रणालीमा सुधार गर्नुपर्छ।
प्रणाली बाहेक।
अर्को कुरा के हो भने नेतृत्व इमान्दार हुनुपर्छ। देख्नुहुन्न के के हुन्छ गठबन्धनमा? मलाई मन्त्री दिएन भने सरकार ढालिदिन्छु बिहानै बेलुकी हो। कतिपय देशका पूर्व प्रधानमन्त्रीहरू राति निद्रा लाग्दैन उनीहरूलाई। किन लागेन भने मभन्दा बाहेक अरू पनि प्रधानमन्त्री चाहिँ भइरहेको देख्न नसकेर, खप्न नसकेर हो। त्यति मात्रै होइन, खान नहुने चिज पनि खाएर झुमझाम भएर अनि देशको चिन्तन गर्ने। चिन्तन के गर्ने? श्रीमान श्रीमती छ भने दुइटै मन्त्री हुनुपर्ने, चाहे एक एक सिट किन नहोस्। पूर्व भएपछि वर्तमान भइहाल्नु पर्ने, पूर्व कहिले हुनै नपर्ने। पार्टीमा हो भने जिन्दगी नमरुन्जेलसम्म मेरो बाहेक अरू कसैले इच्छा चाहना भावना राख्न नहुने, यो रोग होइन र।
राजनीतिमा राजनीतिक स्थायित्व कायम गर्नको लागि चाहिँ यहाँको ठोस योजना चाहिँ के छ सर?
बहुमतको सरकार बन्नुपर्छ। र एउटा कुरा चाहिँ हुँदैन, जुन नेपालीहरूमा मन लागे सडकबाट नै न्यायाधीश बनिदिने, बुझ्नु भएन? कानुनलाई अनुहार हेरेर अनि न्याय पनि अनुहार हेरेर भइदिनु पर्ने। त्यसो भए संविधान किन चाहियो? प्रणाली किन चाहियो? अरूको निम्ति लागोस्, मेरो निम्ति नलागोस् के, मलाई छुट हुनु पर्यो भनेको। कोही राजा भएपछि मेरै छोरा राजा हुनुपर्छ, मलाई कानुन लाग्नु हुँदैन भन्ने। राजतन्त्र त सकियो, तर केहीको दिमागमा भूत बनेर अहिले पनि रहिरहेकोले गर्दा यस्ता विचारहरू देखा परिरहेछन्, जुन दुर्भाग्यपूर्ण छ, हुनु हुँदैन तर छ, हटाउनुपर्छ। यो हटाउने भनेको जनताले नै हो। अहिलेको भगवान जनता नै हो र त्यो भनेको चुनाव मार्फत नै हो। अरू बेला डिङ हाँकेर केही अर्थ छैन।
अहिलेको समयमा सर सुशासन र जवाफदेहितालाई चाहिँ संस्थागत बनाउन के कस्ता कार्यहरू अथवा के कस्ता दीर्घकालीन नीति भनौँ न कस्ता आवश्यक छ?
नीतिको रूपमा भन्ने हो भने कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन, साना ठुला नहेरिकन, अनुहार नहेरिकन कानुन शक्तिको साथ प्रयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। कानुन सबको निम्ति हो भन्ने अनुभूति दिनुपर्छ। अर्को कुरा, सार्वजनिक सेवाहरूलाई सुदृढ बनाउनुपर्छ, नेपालको क्षमता अनुसार सुदृढ बनाउनुपर्छ। स्वतः सबै कुरा मैले पाउनुपर्छ भन्ने हो भने यो रोगबाट नेपाल मुक्त हुनुपर्छ, स्वत पाउने मुक्त हुनुपर्छ। देख्नुहुन्छ नि कहिलेकाहीँ स्वत जागिर देख्नुहुन्छ नि, हो।
ओहो ओहो ओहो, देखिन्छ यो।
योग्यता क्षमताको कुनै कदर भएन भने, संस्थागत भएन भने, प्रणालीगत भएन भने, अनि स्वत भनेको त के हो भने बक्सिस होइन र, मलाई बक्सिसमा दिनुपर्छ सबै कुरा भनेको।
ओ यो
बक्सिस खोज्ने क्षमता विहीनहरू हो, क्षमता विहीनहरू हो। आरक्षणमा मात्र रमाउने क्षमता विहीनहरू हो। त्यसकारण क्षमता विहीनहरूले के खोज्छ भन्ने हो भने उसले न्याय पनि खोज्दैन, समानता पनि खोज्दैन, खालि आत्मकेन्द्रित आशीर्वाद बक्सिस मात्रै खोज्छ। त्यसकारण यो गलत बाटो हो र गलत बाटो चाहिँ कडाइका साथ ठिक बाटोमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। दबाब प्रभावमा लागेर प्रणालीलाई समाप्त गर्नु हुँदैन। प्रणाली समाप्त भयो भने कहिलेकाहीँ म देख्छु नि, जनताकैबाट चाहिँ अपवित्र मान्छेहरू जितेर अनि बोर्डरबाट पनि सेना हट्नुपर्छ, पुलिस पनि राख्नु हुँदैन भन्छ। के भने त? अपराध गर्न देऊ भनेको हो? अपराधीको नेता हो? यो पनि संसदमै सुनिन्छ के? जनताले नै जिताएको, सद्यलाई जिताएको कि बौलालाई जिताएको कि अपराधीलाई जिताएको?
यस्ता भ्रष्टाचार नियन्त्रणको लागि यहाँको दृष्टिमा, यहाँको दृष्टिकोणमा तत्काल कुन किसिमको चाहिँ संरचनाको निर्माण हुन अथवा विकास हुन आवश्यक छ जस्तो लाग्छ तुरन्तै?
संरचना अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ, त्यसले नै गर्नुपर्छ। अख्तियारले आफ्नो प्रतिष्ठा आफै कमाउने हो, त्यो काम गरेर कमाउने हो। न्यायालयले पनि आफ्नो प्रतिष्ठा आफै कमाउने हो, निष्पक्ष न्याय गरेर कमाउने हो। त्यसकारण अहिलेको समस्या अख्तियारले पनि प्रभावकारी रूपमा काम गर्न नसकेर हो र तलबाट न्याय दिनुपर्ने ठाउँमा आएर पनि कहिलेकाहीँ त बलियाको हातमा न्याय पुगेको छ कि भन्ने अनुभूति हुने गरिकन पनि न्याय आएको देखिने भएकोले गर्दा पवित्रता सबै ठाउँमा चाहिन्छ।
जस्तो सर, हिजो आज सम्भवतः धेरै युवाहरूमा यो किसिमको राजनीतिप्रति थोरै वितृष्णा हो कि भन्ने खालको पनि सुनिन्छ र देशमा बसेर खै भविष्य मैले देखिनँ भनेर दिनानुदिन आफ्नो नागरिकता पासपोर्ट बेचेर वैदेशिक रोजगारीमा भनौँ, विदेश पलायन हुने, वैदेशिक रोजगारीमा जाने क्रमहरू बढिराखेकै देखिन्छ र नेपालमा पनि।
तपाईँले अर्को कुरा पनि सुन्नुभयो होला, फोन किन्नको निम्ति किडनी बेच्ने पनि सुन्नु भएको छ नि त। हो हो,
यो किन भइरहेछ होला यस्तो वितृष्णा जस्तो लाग्छ सर?
कतिपय ठाउँमा त आइफोन गिफ्ट गर्नको निम्ति आफ्नो प्रेमिकालाई, हो प्रेमिकालाई किडनी बेचेर पनि गरेको छ।
ओहो हो, यो न्युज पनि आएको थियो। हो।
हो, ठिक गरे कि बेठिक गरे त्यो उनले जान्ने कुरा हो, तर बाहिरबाट गर्दा उनले ठिक गरे कि गरेन त्यो भनेको आफूभित्र चरम महत्त्वाकांक्षा, चरम महत्त्वाकांक्षा र त्यो परिपूर्तिको निम्ति जे कुरा पनि त्याग्न सकिन्छ भन्ने ठान्ने, जे कुरा पनि त्याग्न सकिन्छ। विदेश जानको लागि मैले चाहिँ एक ठाउँमा हेरेँ, पवित्र त्यो परिवारै पूजा गरेर जीविका आर्जन गर्ने, तर साखै दिदी भाइले चाहिँ कृत्रिम विवाह गरेर विदेश गएको देखियो। कुन समाजले स्वीकार गर्छ? त अपराध हो कि होइन? ती युवाको भावना पनि के भन्या? नेपालको चाहिँ प्रधानमन्त्रीले पाउने तलब भन्दा त, नेपालको राष्ट्र ब्याङ्क भन्दा त अमेरिकाको डलर त्यहाँको रिजर्भ ब्याङ्कसँग त धेरै होला नि। कि नेपाललाई चाहिँ त्यही ब्याङ्क भित्र जाने हो, देशैलाई त्यहीँ पुर्याइदिने हो? देशप्रतिको भावना, समाजप्रतिको परिवर्तनको भावना र आफ्नो जीवन देश र समाज परिवारको निम्ति बुझ्ने होइन कि मात्र निजी रूपमा बुझ्ने युवालाई मलाई भन्नु केही पनि छैन।
यो सर्वसाधारण जनताको प्रश्न सर, राजनीति यो कुरा आउने गर्छ, राजनीति केवल नेताकै लागि मात्रै भयो भन्नेहरूलाई यहाँको जवाफ के रहन्छ सर?
जनताको बिचमा जाने, जनताबाट चुनिने, जिम्मेवारी लिने, कर्तव्य निर्वाह गर्ने, देश परिवर्तनको लागि लाग्ने। यति भयो भने अरू मनमा कुरै खेलाउनु पर्दैन नि, कुरै खेलाउनु पर्दैन। चुनावमा उठ्न रोक छ? उमेर पुगेकोलाई त रोक छैन।
छैन।
तर म चुनावकै दिन म चाहिँ प्रधानमन्त्रीको निम्ति म चाहिँ चुनाव लडेँ भन्ने हो भने उनलाई कसैले विश्वास गरेनन् भने उसको आफ्नो विश्वासको के अर्थ? अरूले पनि विश्वास त गरिदिनु पर्यो, काम गरेर लोकप्रियता हासिल त गर्नु पर्यो नि। जसले जीवनै अर्पण गरेको छ राष्ट्रको निम्ति, उसलाई जनताले विश्वास गरेका छन्, जिताएछन् भने उसँग डाह गरेर के गर्नुहुन्छ? प्रतिस्पर्धा गर्नु न, डाह गरेर होइन, प्रतिस्पर्धा गर्नुहोस्। त्यो स्वतन्त्रता यो लोकतन्त्रमा छ, गणतन्त्रमा छ र ल्याइदिएका छौँ। अहिलेका का जन्मिँदै नजन्मेका युवा वा आन्दोलन भएको बेलामा भर्खरको बालक भएका युवा, उनीहरूको योगदान त आफूले गरेपछि हुन्छ। जसले गरे त्यसको योगदानको मूल्याङ्कन गर्नुपर्छ, गरेपछि मूल्याङ्कन हुन्छ। म त्यो विश्वास दिलाउन चाहन्छु।
यहाँलाई धेरैले सिधा कुरा गर्ने, प्रष्ट कुरा गर्ने, सत्य बोल्ने नेता भनेर पनि चिन्नुहुन्छ। यतिन्जेलसम्म आउँदै गर्दा यहाँको दृष्टिकोणमा जीवन के रहेछ सर?
जीवन सङ्घर्ष हो, सङ्घर्षदेखि भाग्नु हुँदैन र सङ्घर्ष गरेरै सकेसम्म उत्कृष्ट जीवन बनाउने हो। लेभल समयअनुसार फरक हुन्छ, तर उत्कृष्ट बनाउने हो।
जाँदा जाँदै अन्त्यमा मेरो पनि प्रश्न सरलाई, म युवा भएको हिसाबले है यो प्रश्न, देशमा अघि पनि कुरा आयो, कतिजनाले हाम्रो कुराकानीलाई सुनिरहँदै गर्नुहुँदा, हेरिरहँदै गर्नुहुँदा आनन्द पनि लागिरहेको होला, कतिजनालाई आफ्नो भविष्यसँग युवा पुस्तालाई अझै कन्फ्युज होला होइन, देशमै बसेर केही गर्न सकिन्छ सकिँदैन, सकिन्छ सकिँदैन। म आफै पनि जो अहिले यहाँ बसेर हजुरसँग यसरी बोल्दै गर्दा यहाँबाट बाहिर निस्किसकेपछि अबको मेरो भविष्य के होला भन्ने कहीँ न कतै अलिअलि त डाउट हुनसक्छ होइन। हाम्रो नेपालमा युवा पङ्क्तिले मेरो भविष्य मेरै देशमा नेपालमै सुनिश्चित छ भनेर प्रत्याभूत गर्न कहिलेबाट सक्ला अथवा कतिको सक्ला अबको दिनमा सर?
मैले केही उदाहरण दिन चाहन्छु।
एकजना पन्जाबबाट नेपाल आएका सिख व्यवसायीले नेपाल आउँदा उसले इन्टरभ्यूमा भनेको छ, नेपालको आकाशमा चाहिँ पैसा चाहिँ उडिरहेको छ, कसले कति लिने, त्यही लिने क्रममा म नेपाल बसेँ। अर्को पोहोर साल मैले चाहिँ एउटा देखेँ, दिल्लीको मारवाडी समुदायबाट नेपालमा मेडिकल पढ्न आएको चेली पशुपतिमा, ऊ मेडिकल पढ्छिन्, तर बिहानै उठेर किटली लिएर र कप लिएर अनि पशुपति गएकाहरूलाई चिया उसले 2 घन्टा बाँड्छिन्, दिनको 3000 कमाउँछिन्। नेपालमै रहेका युवाहरू विदेशमा गएर होटलहरूको जुठो प्लेट सोर्न तयार छन्, टोयलेट सफा गर्न तयार छन्, भेडा चढाउन तयार छन् 50 डिग्री सेल्सियसमा गएर। तर यहाँ चाहिँ एउटा बाख्रा पाल्न तयार छैन, पस्केर दिएको भात खाइसकेपछि भाँडा हुड्याउने, मेरो बाउले यति गरिदिएन, मेरो देशले यति गरिदिएन भन्ने ती युवामा पौरख कहाँ छ, जोस कहाँ छ, उत्साह कहाँ छ, जीवनप्रति चिन्ने र बुझ्ने कहाँ छ? र म नेपालकै केही समाजको मैले देखेको छु। एक ठाउँमा मैले देखेँ, केटा विदेश पढ्न जाँदाखेरि अब उतै त बस्ने होला नि भनेर एक हप्तासम्म चाहिँ केटालाई रिल्याक्स गर्नको निम्ति आफ्नो छोरी बाबुआमाले ल्याएर घरमा छोडिदिए। अलि दिनपछि केटा पनि विदेश गए, केटी पनि विदेश गए, उनीहरूको विवाह पनि भएन। चिन्तन बाबुआमामा पनि छ के, मेरो छोराछोरी फलाना देश गयो भने मेरो शान बढ्छ भनेर। छोराछोरी भनेको साधारण भाषामा भन्ने हो भने ब्याङ्कको खाता हो, अप्ठ्यारो परेको बेलामा सहयोग लिने हो। तर अहिले के देखिन्छ हेर्नुहोस् त, बिलौना मृत्यु भएपछि अनि 4 दिन 5 दिन लास राखेर आएपछि जीवनभरि सेवा त गरेन गरेन, मरिसकेको पछि अरूले सब कुरा गरिदिनु पर्ने, दुःख पर्दा अरूले सब कुरा गरिदिनु पर्ने, अनि सम्पत्ति चाहिँ उनको हुने, सम्पत्ति चाहिँ उनको हुने, अनि मरेको 4 दिनपछि रोएर क्रियामा बस्ने।
बल्ल नेपाल आउने।
मेरो कर्तव्य त मैले पुरा गरेँ नि, त्यही हो कर्तव्य। यथार्थ नबुझ्ने, नितान्त आफ्नो स्वार्थमा मात्र केन्द्रित हुने, आफ्नै परिवारप्रतिको जिम्मेवारी बिर्सिने, बुवा आमाप्रतिको जिम्मेवारी बिर्सिने, र धेरैले त छोराछोरी पाउँदा त्यसले भिसामा जान पाए बाबुआमा खुब रमाएको, विदेश पो घुम्न पाइयो त्यसले भिसामा, रुँदै फर्केर आएको पनि देखेको छु। यहीँ बनेपामा सबै विदेश भएर अरबौँको सम्पत्ति भएको मान्छेले आत्महत्या गरे कि गरेन? छोराछोरी त गए, श्रीमती पनि उतै, अनि आत्महत्या गरेपछि के हो समाज परिवर्तन? यो समाज परिवर्तन सकारात्मक दिशामा होइन, नकारात्मक दिशामा हो, राष्ट्रको निम्ति होइन।
राष्ट्रको निम्ति, समाजको निम्ति पनि र परिवारको निम्ति पनि समाज परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ। युवामा यति चेतना आइदिए म गौरव मान्थेँ, नेपाल बन्छ, हामी बनाउँछौँ। हाम्रो पुस्ताले त जे गरिरहेका छौँ गर्दै आयौँ गऱ्यौँ, भावी पुस्ताले जिम्मेवारी लिन तयार हुनुपर्छ। जिम्मेवारी नबोक्ने युवाको गनगन सुनिराख्नु कुनै अर्थ छैन।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद सर। यो तपाईँको जुन देश र जनताको निम्ति जुन यो इमान्दार सादगी जीवनशैली को छवि कायम गर्दै देश र जनताको लागि सधैँ अगाडि बढिरहनु भएको छ, जस्तो सुकै परिस्थितिमा पनि यहाँको यो योगदान, यो यात्रा अझ रहिरहोस्, शुभकामना पनि छ। यहाँ आइदिनु भयो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ।
हस्।